पोखरा महानगरपालिका, बुटवल, तिलोत्तमा, सिद्धार्थनगर, लुम्बिनी र हामी सैना मैना हामी समेतको एउटा चाहिँ आर्थिक केन्द्र कसरी बनाउने र आर्थिक करिडोर र यसको एसेसलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा हाम्रो छलफलमा छौँ र त्यसको संयोजक म आफै छु। हामी यो तयारीमा अगाडि बढेका छौँ। एउटा कुरा। अर्को मेगा सिटीको हकमा यो बुटवल प्रदेशको केन्द्र भनिरहेको छ, तपाईँहरूले पनि त्यो कुरालाई भाषा बदल्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। अब बुटवलको सीमा जोईकुटी होइन, बेलैया हो, पूर्वमा त्रिवेणी हो, पश्चिममा चाहिँ शिवपुर हो। यो सबै क्षेत्रलाई हामीले बुटवल वा भोलि नामाकरण गर्दा लुम्बिनी भन्न सक्छौँ। यसरी हामी फराकिलो दिग बनायौँ भने यी धेरै सङ्कीर्णताहरूबाट हामी मुक्त हुन्छौँ। यसरी प्रदेशको राजधानीका मामिलामा परिभाषा यसरी गरौँ। यसो गऱ्यो भने अहिले तपाईँले सङ्केत गर्न खोजेका सबै विषयबाट हामी मुक्त हुन सक्दछौँ। अर्को चाहिँ एडिबीले हाम्रो चाहिँ अटोल्यान्डको एआइए बारिदिन्छ हामीको एङ्गलमा। अर्को फोहोर प्रशोधन केन्द्र हाम्रो छिमेकी नगरपालिका देवदहका केही बस्तीका जनताहरूको विरोधका कारणले रोकिएको विषय हो। खानेपानी उपआयोजना हिल पार्कमा टङ्की राखेर पछि चाहिँ त्यसलाई मनोकामनामा लाने भनेपछि त्यसको त्यहाँबाट सार्ने कुराको डिजाइन एस्टिमेटै बारिन्छ। हामी जाँदाखेरि त्यो अवस्था थियो, 1.5 वर्षदेखि वनले स्वीकृति नदिएको अवस्था थियो। त्यसो भएर त्यहाँका केही पाइपका सम्बन्धमा उपभोक्ताको गुनासो रहेका कारणले यी विषयहरू हामीभन्दा पूर्व नै भएका हुन् र त्यसलाई अब हाम्रो आवश्यकता अनुरूप कति गर्न सकिन्छ त्यो प्रयत्न हाम्रो जारी छ। अर्को प्रदेशको राजधानीका बारेमा कसरी बनाउँछौ, के छ तिमीहरूको सोच, तिमीहरूलाई आयो भने के गर्छौ भन्ने प्रश्न छ। प्रदेशको राजधानी अहिले हामीसँग वर्तमान भएका पूर्वाधारहरू चाहे ती सङ्घ संस्थाका हुन्, चाहे व्यावसायिक संस्थाका हुन् अथवा सरकारी हुन्, ती हामी सबैले वचनबद्धता दिएका छौँ। त्यहाँबाट हामी चालु हालतमा चलाउने अवस्थामा छौँ भने अब प्रदेशको राजधानीको डिपिआर बन्नेछ। 7वटा मन्त्रालयमध्ये कहाँ कसरी राख्ने, कसरी एसेस बनाउने, सडकको एसेस कसरी गर्ने, यो सबै कुराको डिपिआर बनेपछि यो अगाडि बढ्नेछ। अर्को बाबुरामजीले धेरै राम्रो कुरा उठाउनु भएको छ। हाम्रो न्यायिक समिति बनिसकेको छ, इजलास भौतिक पूर्वाधार काम तयार गरिसकिएको छ। अब न्यायिक कार्यविधि बनाएपछि हाम्रो न्यायिक काम अगाडि बढ्छ। हरिजीले अगाडि उठाउनु भएको छ यो ट्राफिकको बारेमा, यो सबैलाई जानकारी भएको कुरा हो। कहिलेकाहीँ त मैले के भन्ने गर्छु भन्दा पिक आवरमा ट्राफिक जाम भएकोमा गुनासो मान्नु कुनै अर्थ छैन, तर सामान्य अवस्थामा पार्किङ जाम हुनु भएन। पिक आवरमा त टोकियो, बेजिङ, तपाईँ जहाँ म धेरै सहरमा नि गएँ, पिक आवरमा त टोकियोमा त अक्सिजन मास्क लाएर मान्छे हिँड्छन्, त्यति धेरै मान्छेको पनि जाम हुन्छ त्यहाँ त। त्यसो भएर पिक our भनेको सबै सहरमा हुन्छ, नत्र सहरै भएन गाउँ भइहाल्यो। त्यसो भएर सामान्य अवस्थामा कसरी लाने भन्ने बारेमा पे पार्किङ लगायत हाम्रा 5-7वटा कोसिस भइसकेका छन्। हरिजी पनि त्यसमा आफै उपस्थित हुनुभएको छ र मैले एउटा यहाँ पनि आह्वान गर्न चाहन्छु। हामीले 2-3 वर्षपछि एउटा थायी समाधान दिनका निम्ति बुटवललाई 15-20 वर्षलाई पुग्ने हामीसँग दुईटा चाहिँ उपाय छन्। एउटा हामीले चाहिँ बस पार्कको भित्रपट्टि जहाँ तपाईँले भन्नुभएको छ त्यहाँ एउटा 5-6 तले चाहिँ पार्किङ बिल्डिङ बनाउने, एउटा चाहिँ कान्ति सभागृह विद्यालयको चाहिँ पूर्वपट्टि बनाउने अलिक ठाउँ छ हामीसँग। उत्तर र दक्षिणको यो भूभाग भयो भने अहिले हाम्रो बुटवलमा चाहिँ पार्किङ भएका घरै छैनन्। घरवाला साथीहरूले पनि त्यसको सदस्यता लिएर त्यहाँ लगेर पार्किङ गर्नुहुन्छ। यसले धेरै ठुलो समस्या हल हुन्छ। मैले यहाँ पनि आह्वान गर्न चाहन्छु, अब हामी सार्वजनिक निजी साझेदारी नीति पास गर्दैछौँ, त्यसको संयोजक म आफै छु। त्यो नीति पास हुने बित्तिकै मैले सार्वजनिक रूपमा बिडिङ आह्वान गर्नेछु। बुटवल र आसपासका तपाईँ लगानीकर्ता साथीहरू तयार हुनुहोस्। यो चाहिँ अब मैले त उद्योग वाणिज्य सङ्घका साथीहरूलाई त एउटा टी सर्टमा 5 रुपियाँ र 10 रुपियाँ भनेर तानातान गर्नुहुन्छ। अचेल चाहिँ डिजिटल गेट आएको छ, एउटा गेटमा राखेर प्रत्येकलाई सदस्यता, लेजर सिस्टमको सदस्यता दिएपछि प्रिपेड त्यसैमा हुन्छ, ट्याक्क पारेपछि गाडीभित्र जान्छ, कति दिन बस्यो निक्लँदा त्यसैले हिसाब निकाल्छ, तपाईँको ब्याङ्कमा पैसा आउँछ। यस्तो व्यवसायमा किन नलाग्ने भनेर यहाँ पनि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, यो व्यवसायमा हजुरहरू लाग्नुहोस्। अर्को अव्यवस्थित बसोबासको कुरा छ। यो अव्यवस्थित बसोबासलाई बुटवल उपमहानगरपालिकाले 98% लगत सङ्कलन गरिसकेको छ, अब 2% बाँकी छ। म यहाँ अहिले पिपल पाते के भन्ने पनि बोल्न खोज्नु भएको थियो। म यहाँ हिजो चुनावका बेलामा पनि मैले यही भनेको, नदीको राइट अफ वे छुट्याएर रातो चिन्ह लगाइनेछ।
त्यसभित्र बसोबासमा बस्नुभएकाहरूलाई अहिले हामी सुविधाबाट वञ्चित गर्ने छैनौँ, उहाँहरूको वैकल्पिक व्यवस्था पछि हामी गर्नेछौँ। अहिले सुरक्षित बसोबास भएको ठाउँमा हाम्रो नगरपालिकाको अधिकार क्षेत्रभित्र बाल बिटौरी चलाउने प्रयोजनका लागि अब हामी अमिन हायर गरेर तुरुन्तै यो काम अगाडि बढाउँदैछौँ। 98% हाम्रो सम्पूर्ण रेकर्ड मेन्टेन भइसकेको कुरा म यहाँ अवगत गराउन चाहन्छु। माया यो शिक्षा क्षेत्रको कुरा, शिक्षालाई म एक टुकमा भन्छु। अब 8 देखि 12 पढिसकेपछि एउटा समूह समाजमा निक्लन्छ जो ब्याचलरमा जाँदैन। मैले धेरै ठाउँ भन्ने गरेको छु, शिक्षाका विज्ञहरूलाई, विज्ञ साथीहरूलाई सबैलाई पनि अब कस्तो बनाऊँ हामीले शिक्षा न्याय भने कस्तो कार्यविधि बनाऊँ र प्रत्येक विद्यालयमा एउटा व्यावसायिक शिक्षा होस् ताकि ऊ 12 कक्षा निक्लँदाखेरि ऊ अघि साथीहरूले भने जस्तो आफू स्वरोजगार हुने विषय। शिक्षा भनेको ज्ञान मात्रै भयो, सिप इलम भएन। सिप इलम सहितको निक्लोस्। अनि ब्याचलर पढ्ने एउटा समूह फेरि समाजमा निक्लन्छ। ऐकलले युवा समस्या हल गर्ने भन्नुहुन्थ्यो, यो विषय त्यसैसित जोडिन्छ। त्यो बन्ने त्यही विद्यार्थी युवा बन्ने हो। ब्याचलरबाट निक्लँदाखेरि ऊ हिजो सामान्य आलु लाउन जान्ने, औषधि छर्न जान्ने भएर 12 निक्लन्छ भने ब्याचलरबाट निक्लँदा आलुको चाहिँ अलग अलग सोइल टेस्टसहित बढी उत्पादन हुन जान्ने निक्लोस्। एउटा मात्रै टिपिकल उदाहरण दिएको मैले। र त्यहाँभन्दा माथि खोजमूलक अध्ययन गर्ने मान्छे आफै ट्यालेन्ट हुन्छ, उसले आफ्नो बाटो आफै खोज्छ। यसरी युवा स्वरोजगार सिर्जना गर्न सकिन्छ। शिक्षामा सुधार ल्याउन म यहाँ पनि आह्वान गर्छु। हाम्रो शिक्षा उपसमिति अहिले योजनामा काम गरिरहेको छ शिक्षा शाखाले, त्यहाँ हजुरहरूका सुझावहरू आउन् र हामीले यस्तो बनाऊ। यो अहिले मैले भनेको छु, नागरिक र राज्य एउटा बनेर हिँड्ने कुरासँग जोड्नुपर्छ प्रत्येक कुरालाई। यताका मेयर पक्ष अनि हामी तल बस्ने प्रतिपक्ष, अनि प्रश्न र उत्तर होइन, हामी सबै एक पक्ष हुने ढङ्गले अब राष्ट्र निर्माणमा लाग्नु पर्दछ। मायाजीले चाहिँ राम्रो कुरो उठाउँदा चाहिँ यो ट्रकको पार्किङ गर्नुपर्छ। मैले गर्नुपर्ने कुरा चाहिँ जवाब दिएको छैन है, त्यो गरिहाल्नुपर्छ। हामी तयारीमा अब लाग्दैछौँ। कर्मश हाम्रो तिलोत्तमाको मेयर साहबसँग सल्लाह भएको छ, सैनामैनाको मेयर साहबसँग हामी सल्लाह गरेका छौँ। किनभने यो एउटा मात्रैको समस्या होइन, हामीले सल्लाह गरेर कहाँ जमिन छ, कहाँ उपयुक्त छ, कुन कुरो कहाँ लाने हामी सल्लाह गरेर अगाडि बढाउँछौँ। यो नक्सा पास चाहिँ आजको होइन, मैले हेरेको हामी 54का नि जनप्रतिनिधि भएको थियौँ। 54देखिका समस्या 400 फाइल छन् त्यहाँ, 54देखि अहिले पनि। र यसपालि ऐनले जम्मा 35 दिने एउटा सूचना दिने ऐनले नै व्यवस्था गरेको हुनाले हामीले त्यो सूचना गरेको। त्यसमा 3 खालका प्रकृतिका छन्। एउटा भवन संहिता मापदण्ड पुरा गरेका खालका पनि छन्, एक खालका छन् त्यो मापदण्ड पुरा नगरेका, एक खालका छन् नक्सै नबनाएका त्यसै बसेका। अब यसलाई भएछ के, यसको मैले ताकिता लिएँ। ताकिता लिँदाखेरि लास्ट दिन 500 निवेदन आएछ। अहिले त नम्बरिङ गरेर सूचीकृत गर्ने काममा कार्यालय लागेको छ र त्यहाँ हुने अपचलनको कुरा उहाँले उठाउनु भएको छ। म के भन्न चाहन्छु भने बुटवल उपमहानगरपालिकामा प्रतिनिधि हेल्प डेस्क छ। कुनै पनि सेवाग्राही तपाईँ जानुहोस्, त्यहाँको विधिसम्मत हुनुपर्ने काम नहुँदा प्रतिनिधि हेल्प डेस्कमा सम्पर्क गरिदिनु होला। आज मैले यो चान्स पनि पाएँ र प्रतिनिधि हेल्प डेस्कमा हाम्रो कार्यपालिका सदस्यले सधैँ ड्युटी दिनुहुन्छ। त्यो फाइल त्यहाँ छोडिदिनुहोस् तपाईँले फोन नम्बर राखेर, अनि उहाँले त्यो फाइल बोक्नुहुन्छ। हामी शासक होइन सेवक हो भन्ने चरित्रका साथ विशेषताका साथ अगाडि बढ्न खोजेका छौँ। त्यो फाइल उहाँले बोकेर कहाँ कहाँ शाखा लाने लानुहुन्छ र तपाईँलाई फोन गरेर भन्नुहुन्छ तपाईँको काम सकियो लिन आउनुहोस्। यदि तपाईँका केही विधिवत कानुनी तपाईँको त्यसमा अप्ठ्यारो छ भने यी अप्ठ्यारा भए यी पुरा गरेर हजुर आउनु पर्यो भनेर तपाईँलाई सूचना जान्छ। तपाईँ आफ्नो व्यवसायमा लाग्नुहोस्, त्यहाँ 7 दिनसम्म गएर आफ्नो उत्पादनशील समय खर्च नगर्नुहोस्, यसले लिभिङ स्ट्यान्डर्ड बढाउँछ।
शिवराज सुवेदीलाई।